हेलो, सेवा, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबैजना सन्चै छौँ। अब आज चाहिँ मैले के बनाउँछु भन्दाखेरि यो बनाउँछु। तपाईँहरू कतिजनालाई त थाहा पनि छ होला यो के हो भनेर, कमेन्ट गर्नु है थाहा हुनेहरूले जतिले चाहिँ। ल, हामी नेपालीहरूलाई त प्रायः त थाहा नै हुन्छ। अब के आउँदैछ? माघे सङ्क्रान्ति आउँदैछ। हामी चाहिँ अब अहिलेदेखि नै सुरु। हिजो मार्केट गएको थियौँ, आमामामा, नयाँ नयाँ निस्किरहेको रहेछ। ए, बोकेर चलिहालेको हामी त लिएर टक्कसँगले अब बोइल गरेर खाने तातो तातो। जाडो पनि बेसी बढ्दैछ। सबैले आफ्नो हेल्थको ख्याल गर्नुहोला, तातो तातो खानुहोस् होला सबैजना। हामी चाहिँ यस्तैहरू खाँदै टक्क यसमा चाहिँ हरियो खोर्सानी, लसुन, त्यस पछाडि टिमुर लगाएर चाहिँ मजाले अचार बनाएर खाँदा त उही माघे सङ्क्रान्ति त आइहाल्यो नि त नि। यसरी खाने हो। पिरो चटनी टिमुरको, लसुनको टक्क लाएर चाहिँ खाने। अब मैले चाहिँ तर यो चाहिँ पकाउनु चाहिँ खासै जानेको होइन हौ मैले, किनकि पहिला पहिला नेपालमा मम्मीहरूले उहीँ माघे सङ्क्रान्ति आएपछि यत्रो भाँडामा पकाउनु हुन्थ्यो क्या, मजाले पाक्थ्यो हौ। म त भाँडामा पकाउँछु, तल डढ्छ, माथि काँचै। फेरि कुकरमा बनाऊँ न त भनौँ, अब अघि फ्ल्यात्तै। खोइ कसरी पकाउनु। अब म आज चाहिँ के गर्छु भने दुई सिटी, धेरै भनेको दुई सिटी मात्र लगाउँछु है, कस्तो हुन्छ है। अलिक मसिनो मसिनो पार्छु नि, दुई सिटी मात्र कम्ती पानी लाएर हेर्छु। अहिले म तपाईँहरूलाई देखाउँछु नि कस्तो भयो ल। दुईजनाले यति सबै पो खाइसक्छौँ त हामी त। मैले नेपालमा हुँदाखेरि कति सिमल तरुल, यो वन तरुलहरू मिक्स गरेर खाएको याद आउँछ हौ। ल, अब यति चाहिँ अब छैन सिमल तरुलहरू, यो पाउनु पनि ठुलो कुरा हो यो ठाउँमा त। आतेर ल्याइहालेको हिजो यो। ल, अब यति गरेर पानी लगाइदिन्छु। यति मात्रै लाउनु पर्यो आज चाहिँ, साह्रै फ्ल्यातफ्लुत्त भएको। ल, अब यो नानीको भात पाक्यो। वेट। यतिमा पाक्छ होला हौ, म त लाउँदिनँ आज पानी। ल, यति लाएर चाहिँ म पाकेपछि देखाउँछु।
Hello.
Sisam.
My name is Sisam.
हातले पनि गर्नुपर्छ नि त अन्त। सेवा नमस्ते भन।
सेवा नमस्ते, हामीको Wilma.
Okay, okay. कत्रो सिटी लागेको भयो होला। अचार पनि खाने अरे। यो चाहिँ आँपको अचार हो, सक्यो, खाएर सकिनु आँट्यो। यो चाहिँ अस्ति भर्खर मैले एक हप्ता अगाडि लगाएको। उइ, मिठो भएछ, बल्ल खाने बेला आजदेखि सुरु गरेको, अघि चखाएको कम्ता मिठो भएको छैन यो। उयसको यहाँ चाहिँ यी खोर्सानी, अलि आँप छ, अनि त्यहाँदेखि लेमन पनि छ, यी लेमन पनि छ। मुखमा पानी आयो। लेमन छ, अनि त्यहाँदेखि मुला। मुला चाहिँ अब अहिले सिजनमा हो नि त, सस्तो हुन्छ। कति कति रुपियाँमा पो पाएको थियो। यी टिमुरको चटनी चाहिँ त्यति नै है। सिसमको पापा चाहिँ खानुहुन्न, खालि मलाई मात्रै हो। सिसमको पापाले चाहिँ यो अचार मन पराउनुहुन्छ क्या, मुलाको अचार। मैले सिसमको पापालाई नै लगाइदिएको। फेरि कति नै म सब्जी जतिको पो खाइदिनुहुन्छ अहिले यो चटनी त। मुलाको चाहिँ फेभरेट हो नि त। म चाहिँ यो लेमन र खोर्सानीहरू अनि त्योहरू आँपकोहरू चाहिँ म खान्छु। ल, मिठो भएको छ। 20 रुपियाँमा कतिवटा दिएको थियो? छवटा। छवटा दिएको थियो। अनि त्यहाँदेखि अनि आँपको अलिकति अस्ति नैको थियो आँप, त्यही अलिअलि मिसाइदिएँ। अनि त्यहाँदेखि अनि निम्बु, अनि त्यहाँदेखि अनि दामी भएको छ, करक करक कम्ता मिठो भएको छ। खाएकै मैले आज चाहिँ दुई सिटी। चिया खाने? नखाने? भयो होला। हेर्छु हे भगवान्। राम्रो भएको छ आज चाहिँ। मसिनो पनि काटेर होला, तर कस्तो चाहिँ भएछ है, डढ्नु त डढेको छैन, पानी छ। मजाले पाक्यो आज चाहिँ है। ल, फाइनल्ली अलिक राम्रोसँग पाकेको चाहिँ यही नै हो है। सानो सानो पिस गरेर होला।
अलिक बाफ आएर अलिक उयो भइरहेछ। सिसमले चाहिँ अहिले बेलुका चाहिँ उसले खान्छ घिउसँग गिलीमाम अनि एउटा अन्डा खान्छ आज चाहिँ। हजुर, यति नै खान्छ सिसमले है। अन्त हामीले चाहिँ आज बनाएको, खै चाखिहाल्छु म चाहिँ। तातो भयो, तातो भयो। राम्रो चाहिँ। अब चट्ट अलिकति चाहिँ यहाँनिर लाउनुपर्छ टिमुरको चटनी। वाउ। वाउ। सोरीको साग।